दर्शकवृन्द नमस्कार। आज हामी धौलागिरी हिमालको काखैमा भेडा पालेर बस्ने नेपाली दाजुभाइहरूको सुख दुःखको कथा लिएर आएका छौँ। यहाँ 4 जिल्लाका 7000 भन्दा बढी भेडाका बथानहरू एकै ठाउँमा मिलेर पाल्ने चलन रहेछ। यहाँ 4 जिल्लाका दाजुभाइहरू एउटै गोठमा मिलेर बस्ने पनि गर्नुहुँदो रहेछ। आज हामी लेकाली गोठको जीवनका सुख दुःखका पलहरू पनि तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। लेकाली गोठको जीवन हेर्दा जति रमाइलो छ त्यति नै दुःख र सङ्घर्ष पनि हुँदो रहेछ। आज हामी गोठमा बस्ने दाजुभाइहरूसँग यस्तै यस्तै सुख दुःखका कुराकानीहरू गर्दै भेडा चराउन टाढा टाढा पाखातिर पनि जानेछौँ। पुर्खौँदेखि आफ्नो बाउबाजेले गर्दै आएको पेसालाई लोप हुन नदिन भेडा पालन गर्दै आउने दाजुभाइहरूको सम्मान स्वरूप यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी सबैमाझ पुर्याइदिनु होला है त। अहिले चाहिँ हामी टिकाधारामा आइसकेका छौँ। यो टिकाधारा बागलुङ जिल्लाको ढोरपाटन शिकार आरक्षण अन्तर्गत पर्दछ र यो चाहिँ ढोरपाटन नगरपालिका अन्तर्गत पनि पर्दछ। यहाँको उचाइ समुद्री सतहबाट करिब 4000 मिटरको हाराहारीमा रहेको छ र यो टिकाधाराको प्रमुख आकर्षण भनेको यहाँ रहेका भेडाहरू पनि हो। आज हामी भेडासँगै सम्बन्धित एउटा दृश्य तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। यो फाँटमा यतापट्टि हुन त सबै फाँटै फाँट छन् र यो फाँटमा चाहिँ एकै ठाउँमा 7000को सङ्ख्यामा भेडाहरू चरिरहेको देख्न सकिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, यहाँका भेडाहरू चाहिँ पुरै सेतो रङमा छन्, हिमाल जस्तै। र अब हामी यिनै भेडासँग सम्बन्धित भेडीगोठमा गएर रोचक एवं जानकारीमूलक कुराकानीहरू पनि गर्नेछौँ भने यहाँको सुख दुःखको जनजीवन के कस्तो छ, भेडा पालन सम्बन्धीको सम्पूर्ण जानकारी पनि दिनेछौँ। साथै यो सुन्दर दृश्य पनि तपाईँहरूमा प्रस्तुत गर्दैछौँ र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनुहोला। हामी सर्वप्रथम त भेडा यहाँ बसिरहेको यो वरिपरिको दृश्य हेर्छौँ। पुरै पल्लो छेउ पुग्न नै निकै समय लाग्छ। अनि त्यसपछि हामी माथि टुप्लुक्क भेडीगोठ छ, भेडीगोठमा गएर यहाँका भेडा पालन गर्ने दाजुभाइहरूसँग रमाइला सुख दुःखका गफगाफ गर्नेछौँ। र अहिले सेतामसुर भएर भेडा अहिले बसिरहेका छन्। अब भेडा छोड्ने बेला भएकै छैन। अहिले लगभग 8 बजिरहेको छ भने यहाँ 10-11 बजेसम्म खाना खाएर अनि सबै तयारी गरेर भेडा छोडिन्छन्। त्यो दृश्य पनि हामी तपाईँहरूमाझ प्रस्तुत गर्ने छौँ। र भेडा हेर्नुहोस् कति छन्, कति रमाइलो दृश्य छ। खास गरी यो क्षेत्रमा यो सेतो रङका भनौँ न सेतो कलरका भेडाहरू छन्, सबै कालो प्राय छैनन्। कुनै कुनै एका दुई कालो कलरका छन् भने सबै सेतै सेतै भेडा छन्। र यो वरिपरि यो भेडा बसेको फाँट घुम्न पनि हामीलाई वरिपरि घुम्ने हो भने एक राउन्ड लाउने हो भने झन्डै आधा घन्टा बित्छ होला। त्यति धेरै फराकिलो क्षेत्रमा यी भेडाहरू बसिरहेका छन्। अब 7000को हाराहारीमा छन् भनिसकेपछि कति छन् त तपाईँहरूले अड्कल गरिसक्नु भएकै छ। र हामी राउन्ड लाउने क्रममै छौँ। अनि यहाँ माथि डाँडाको गोठतर्फ पनि जानेछौँ। र यहाँ माथि गोठबाट अनि केही माथिबाट चाहिँ यता हाम्रो आँखै अगाडि धौलागिरी रेन्जका विभिन्न हिमालयका श्रृङ्खलाहरू पनि देखिन्छन्। त्यो दृश्य पनि हामी हेर्दैछौँ। र यहाँ चाहिँ कतिजनाका भेडा हुन् त, एकैजनाका हुन् त, त्यसबारेमा पनि हामी यहाँ स्थानीयहरूसँग बुझ्नको लागि जानेछौँ। भेडाका बथानसँगै पारिपट्टि धौलागिरी हिमालयका श्रृङ्खलाहरू देख्न सकिन्छ। हिमालय हिमाल छन् आँखै अगाडि। यी भेडाहरूले चाहिँ दर्शकवृन्द हामी नयाँ मान्छेहरूलाई खासै मन पराउँदैनन् जस्तो देखिन्छ। हामी नजिक नजिक गयो भने भाग्दै भाग्दै जान्छन्। तर यहाँ गोठालाहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ भेडाको बथान बिचमै हुनुहुन्छ तल, उहाँहरूसँग भागेका छैनन्। तर म चाहिँ नजिक गएर दृश्य कैद गरौँ भनिरहेको छु, तर उनीहरू चाहिँ भागिरहेका छन् कि। अब हाम्रो नौलो मान्छे भनेर यिनीहरूले मालिक पनि चिन्दा रहेछन्। र अर्को रोचक कुरा के छ भने यति धेरै भेडाको बथान छ नि यहाँ, यहाँका गोठालाहरूले यी प्रत्येक भेडाको नाम राखेका हुन्छन् र यी सबैलाई छुट्टा छुट्टै चिन्छन् उनीहरूले। अब भेडा हराउँदाखेरि कसरी भेटाउने त भन्दा नाम बोलाएर बोलाउने गर्छन्। र यति धेरै हुलमा पनि सबै भेडालाई चिन्नु भनेको त्यो चान्चुने कुरा होइन। हामी यस विषयमा पनि यहाँका दाजुहरूसँग कुराकानी गर्नेछौँ। दाजुहरू तल हुनुहुन्छ, अब भेडा छोड्न सुरु हुन पनि लागेको जस्तो देखिन्छ। अनि अब यससँग सम्बन्धित भेडा पालनबाट कतिको फाइदा हुन्छ, एउटा भेडाको बछेडालाई कति पर्छ, एउटा थुम्मालाई कति पर्छ, यहाँको व्यवसाय के कस्तो छ भन्ने विषयमा पनि जानकारीमूलक कुराकानीहरू हामी गर्ने नै छौँ। तर सबैभन्दा महत्त्वपूर्ण दृश्य चाहिँ यो दृश्य, जति हेरे पनि पारिपट्टि धौलागिरीका श्रृङ्खला अनि वारिपट्टि फाँटभरि सेतामसुर भएर छरीभरि भएका चामलका कनिका घोप्ट्या छरीभरि भएका भेडाका बथानहरूको दृश्य यो अगाउँजी हेर्न मन लागिरहेछ कि सायद तपाईँहरूलाई पनि पक्कै मन परिरहेकै होला यो दृश्य। यति धेरै भेडाको बथान मैले जीवनमा पहिलो पटक देखेको, यो बागलुङ जिल्लामा। त्यो पनि अब छन त छन् नि, नेपालमा धेरै छन् यसरी भेडा पालन गरेर बस्नुहुने दाजुभाइहरू धेरै हुनुहुन्छ, तर एकै ठाउँमा यति धेरै 7000को सङ्ख्यामा भेडा पालन गरिएको दृश्य यो मैले चाहिँ पहिलो पटक नै देखिरहेको छु। अनौठो लागिरहेको छ, त्यही भएर त यो दृश्य तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। र यहाँको सुन्दरता पनि त्यस्तै रहेछ, सबै फाँटै फाँट छ, पारिपट्टि हिमालयका श्रृङ्खलाहरू छन् अनि तलसम्म घाँसे मैदान नै घाँसे मैदान छन्। यहाँ घोडा, भेडा, याक र चौरी चाहिँ यो क्षेत्रमा भेटिएन है, फेरि यहाँ छैन अरे पनि भन्ने कुरा बुझियो। याक र चौरीको अलावा भेडा, घोडा, गाई, भैँसी लगायतका गोठहरू प्रशस्तै छन् यो क्षेत्रमा। एउटा गोठको जनजीवन त हामी तपाईँहरूमाझ प्रस्तुत पनि गर्ने नै छौँ, गोठसँग सम्बन्धित महत्त्वपूर्ण भिडियो प्रस्तुत गर्ने छौँ र अहिले चाहिँ यो भेडासँग सम्बन्धित दृश्य प्रस्तुत गर्न लागिरहेका छौँ। म यहाँबाट भित्र पस्छु है त, भेडाहरू भाग्छन् भाग्दैनन् एकचोटि बिस्तारै पस्दैछु दर्शकवृन्द म, तर भाग्न थालिसके। ए म पस्ने बित्तिकै यिनीहरू यसरी हुल्का हुलबर कुद्न थालिसके कि मालिक चिन्छन् यिनीहरूले र मालिकले पनि यिनीहरूलाई प्रत्येकलाई चिन्ने गर्नुहुन्छ। यो एउटा रोचक छ। यसरी म पस्दैछु है। यता तल हाम्रो यहाँको भेडावाला साउजीहरू अथवा दाजुहरू हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानीहरू गर्ने भनेर जान खोजिरहेछौँ। र यतापट्टि हेर्नु त सबै बसिरहेछन् कि यो पाखै पुरै सेतामसुर छ। बच्चा चाहिँ कति माया लाग्दा कि सानो बोकेर खेलाउँ खेलाउँ पऱ्यो क्या, तर यी मान्दैनन् काखमा आउनु, खेलाउनु त मन लाग्छ। अनि यो ठुलो सिङ भएकोलाई चाहिँ थुम्मा भन्छन् है, यिनीहरू जुत्नु पऱ्यो भने यस्तो जुत्छन् नि, यो ठुल्ठुलो सिङ गरेको थुम्मा, भेडाको थुम्मा। यतापट्टि चाहिँ हाम्रो यहाँ गोठको दाजु हुनुहुन्छ, आउँदै हुनुहुन्छ। के लिएर आउनुभयो दाजु? पानी? पानी यहाँ माथि छैन गोठमा, यसरी बोकेर ल्याउनुपर्छ है। ल नमस्कार गरेँ दाजु, अलिकति कुरा गर्नु पर्यो। नमस्कार। अनि हजुरको भेडी गोठमा त यो गोठभरि यतापट्टि फाँटभरि भेडा देखेपछि त रमित लाग्दो देखियो कि, अनि हामी पनि पो आइपो हाल्यौँ।
हजुर।
यहाँ कति भेडाको बथान छ?
भेडा त धेरै छन्।
धेरै छन्, 7-8 हजारको सङ्ख्यामा छन् भन्ने सुनिरहेको थिएँ मैले हिजो।
हजुर। त्यत्र छैन होला।
अरू अरू ग्रुप गरेर होला होइन?
सबै ग्रुप गरेर होला।
अनि जस्तो यो भेडाहरू कतिजनाको हो नि तपाईँहरूको?
ए धेरै हो, रोल्पा रुकुम अनि बागलुङको।
हजुर हजुर, तपाईँको घर चाहिँ कहाँ नि दाजु?
मेरो घर रोल्पा पर्छ।
रोल्पा।
हजुर।
रोल्पाबाट यहाँ आउनुभयो भेडा पाल्न भनेको यो त बागलुङ हो नि त।
हजुर, बागलुङ हो।
अनि कति महिना यहाँ बस्नुहुन्छ नि?
यहाँ 3 महिना जति जेठमा आएको, भदौमा।
जेठमा आउनुभएको, भदौमा जानुहुन्छ अनि रोल्पै लानुहुन्छ पछि?
हजुर। रोल्पै लान्छु मामालाई।
तपाईँहरूको गाउँतिर यस्तो चरन क्षेत्र छ छैन रोल्पा जिल्लामा पनि?
छ। रोल्पा जिल्लामा पनि छ, तर जुका लाग्छ हाम्रोतिर।
जुका बढी लाग्छ, यहाँ त जुका लाग्दैन नि।
यहाँतिर लाग्दैन, लाग्दैन हजुर।
ए अनि तपाईँको आफ्नै चाहिँ कति छ भेडा?
150 जति छ।
150 तपाईँको आफ्नै छ। यो साथीहरूसँग गर्दा सहज हुन्छ है, दुःख सुख।
हजुर। सर। हजुर।
अनि एउटा भेडाको थुम्मालाई कति पर्छ बिक्री गर्नु पर्यो भने?
भेडाको मलाई त पर्छ।
महँगै पर्छ है।
महँगै पर्छ।
कति जति पर्छ अलिक ठुलोलाई भनिदिनु त।
त्यो साँढेलाई?
साँढ के साँढ
साँढेलाई त 30,000 जति पर्छ नि त।
30,000 जति।
हजुर।
भेडा पालनबाट आम्दानी छ हजुरलाई?
आम्दानी पनि छ, दुःख पनि छ।
दुःख त धेरै छ नि है,
खालि रोगले गर्यो भने मर्छ त्यस्तै।
रोगले पनि मर्छ, बाघ भालु बुवासोहरूको आतङ्क छ, स्यालले पनि भेडा त खान्छ नि।
रोगले पनि आतङ्क पनि छ, लाग्छ नै, खान्छ।
अनि यो भेडाहरू जस्तो कहाँ लगेर बिक्री गर्नुहुन्छ कि यहीँ आउँछन् खरिद गर्न मान्छे?
यहीँ आउँछन्, बगानमै आउँछन्, कोही यो उत्तरगङ्गाको लागि, कोही उता के अरे जलजलाको लागि, तिलाचनको लागि, बराको लागि चल्छ।
ए मेला लागेको बेला बराएको लागि यहीँ आएर खरिद गरेर लैजान्छन्।
हजुर।
यसबाट व्यवसाय फाइदा त छ।
फाइदा पनि छ, घाटा पनि छ भनौँ, दुःख पनि गर्नुपर्छ।
हजुरको घर परिवार चाहिँ रोल्पामै हुनुहुन्छ?
रोल्पामा।
कतिजना हुनुहुन्छ छोराछोरी?
ए छोराछोरी, मेरो छोरी एउटा, छोरा दुईवटा, बुढी र म, अनि आमा हुनुहुन्छ, भाइको फेरि ऊ छन् 5 भाइ छोरा छोरा, अनि ऊ भाइ बुहारी।
हजुर। ए ए अनि ए
अनि
अनि उहाँहरूलाई त यहाँ कहिले बोलाउनु हुन्न होला, टाढा छ नि।
यहाँ आउँदैन, भाइले भेडा लिन आउँछ।
कति दिन लाग्छ नि तपाईँको रोल्पाबाट यहाँ आइपुग्नलाई भेडा लिएर?
भेडा लिएर त धेरै दिन लाग्छ, भेडा ठाउँ ठाउँ बस्दै आउँदाखेरि, खालि आउँदाखेरि 3 दिन लाग्छ।
ए गोठ बस्दै बस्दै आउनुहुन्छ बिचबिचमा?
हजुर हजुर
अब असोजमा चाहिँ तल झार्नुहुन्छ।
हजुर
अहिले चरीचरण क्षेत्र यहाँ धेरै राम्रो छ, भेडाहरू त बलिया बलिया भएका छन् है, घाँस खान मजाले पाएका छन् नि।
हजुर हजुर
अनि जस्तो यो भेडाहरू तपाईँको आफ्नो भेडा 150 वटा छ भन्नुभयो, सबै चिन्नुहुन्छ आफ्नो भेडा?
हजुर। ए किन नचिने?
चिन्नुहुन्छ?
हजुर
ओहो त्यति छ। मालिक पनि चिन्छन् यिनीहरूले।
हजुर चिन्छु।
हामी आउँदा भागिरहेको थियो, तपाईँहरू आउँदा भागेका थिएनन् कि?
हजुर
अचम्म लाग्यो त चाहिँ। अनि यो सबै 150 वटा भेडाको छुट्टा छुट्टै नाम पनि राख्नुहुन्छ कि कस्तो हुन्छ?
नाम राख्दैन, आफ्नो त्यो हिसाबले गर्छन्।
तर यो मेरो
यसको यो मेरो भेडा हो, यसको अनुहार यस्तो छ भनेर त्यहीबाट चिन्ने कुरो सकिन्छ।
150 वटाकै छुट्याउन सकिन्छ। ए भनेपछि त यो त धेरै महत्त्वपूर्ण पो लाग्यो त।
हजुर।
अनि तपाईँहरू गोठमा चाहिँ कतिजना बस्नुहुन्छ नि यहाँ?
गोठमा 8 जना छन्।
कुन कुन जिल्लाको हुनुहुन्छ दाइ?
रोल्पा, रुकुम, बागलुङ,
हजुर, रुकुम। ए प्युठान, रोल्पा, रुकुम, बागलुङ, प्युठान 4 जिल्लाका साथीहरू मिलेर चाहिँ पालन गर्नुभएको छ भेडा।
प्युठान। हजुर हजुर।
अब यो खर्कबाट कहाँसम्म पुर्याउनुहुन्छ यता वरिपरि दिनभरि चराउँदा?
अन्त यहाँदेखि तल जान्छ, अनि यहाँ अहिले यहाँ छन्, पछि पारीको डाँडामा सर्ने हो।
ए आज त मौसम खुल्यो, अब धुम्मिएको बेला चाहिँ भेडा हरायो भने कसरी खोज्ने?
अब उ गर्ने त्यो खोजिन्छ, त्यस्तै उ गरेर आफै त आउँदैनन्, कोही कसैको बुवालमा जान सक्छन्, कोही त आफै आउँछन्।
के आफै आउँछन्? हराउन चाहिँ दिनको एक दुईवटा हराउने सम्भावना हुन्छ हुँदैन?
कहिले कसैबाट हराउँछन्।
हराउँछ। हरायो भने त धेरै दुःख हुन्छ नि, धेरै दुःख गरेर गरेको छ होइन, दुःख लाग्छ नि।
हजुर
हजुर रोल्पादेखि आउनुभएको रहेछ है, बागलुङ जिल्लामा यसरी भेडा पाल्नुभएको छ।
हजुर।
तपाईँलाई नेपाल सरकारले अथवा स्थानीय सरकारले केही सहयोगहरू गरेको छ छैन भेडा पालनमा?
गरेको छैन।
तपाईँको रोल्पा जिल्लाको लागि तपाईँ कुन गाउँपालिकाको हुनुहुन्छ रोल्पा?
हजुर। सुनसरी गाउँपालिका 1 स्याहार।
सुनछरी गाउँपालिका?
सुनसरी गाउँपालिका 1 स्याहार।
त्यो गाउँपालिकाको अध्यक्षहरूले तपाईँलाई भेडा पाले बापत केही यता आर्थिक सहयोगहरू केही उयोहरू गर्नुभएको छैन?
भेडा पालनको दर्ता गरेको एक फेरा त लगभग छुटेको थियो, एकजना बराबर ऊ जति अलिअलि छुटेको थियो।
अलिअलि प्रोत्साहन स्वरूप।
हजुर, एक फेरा उसलाई साँड पाल्नको लागि दिएको थियो, त्यहाँबाट छुटिएको छैन।
ए अनि गाउँलेहरूले स्थानीयहरूले भेडा पालन नछोडै भन्नुहुन्छ कि कस्तो छ?
त्यस्तै गाउँ स्थानीयले त गर्दैन पनि, त्यस्तो चासो राख्दैन भेडाको।
अहिले भेडा पाल्ने मान्छेहरूले धेरै छोडिसके नि।
धेरै छोडेको छ।
तपाईँहरूको चाहिँ बाबुबाजेको पुस्तादेखि नै पाल्नु भएको कि तपाईँले पाल्नु भएको?
बाजेदेखि नै।
बाजेले पाल्नुभएको, अनि बुवाले पाल्नुभयो, तपाईँले पाल्नुभयो।
हजुर हजुर।
अब छोरा नातिले पाल्छन् पाल्दैनन्?
कुनै छोरा नातिले त पाल्दैन होला नि, दुःख धेरै मान्छन्, हुन्छ नै दुःख पनि।
पाल्दैनन्।
अहिलेको पछाडिकोले गर्लान् जस्तो लाग्दैन मलाई।
छोराछोरीहरू पढाउनु भएको होला नि त।
पढाउँदैछु।
आफू यति दुःख गरेर भए पनि छोराछोरी त पढाउँदै हुनुहुन्छ।
पढाउँदैछु।
ठिक छ, एकदमै सही कुरा लाग्यो। अब यति धेरै गफगाफ त गऱ्यो, हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम चेतमान रोका छेत्री।
हजुर, चेतमान रोक्का छेत्री।
चेतमान रोका छेत्री। हजुर हजुर।
तपाईँ छेत्री। रोल्पा जिल्लामा कुन कुन जातिहरूको बस्ती छ बढी?
धेरै जसो त मगरकै छ।
मगरहरू नै हुनुहुन्छ?
अनि छेत्री
ए छेत्रीहरू हुनुहुन्छ। ए ल दाइ, एकदमै कुरा गरिदिनु भयो, खुसी लाग्यो।
दलितहरू छन्। हजुर।
अब भेडा कतिखेर छोड्नुहुन्छ?
अब 10 बजीतिर छोड्छन् खाना खाएर।
खाना खानुहुन्छ अनि छोड्नुहुन्छ? ए ल हुन्छ, धन्यवाद मेरो दाजु। हस् हस्।
हजुर, तपाईँलाई पनि धन्यवाद।
यो चाहिँ साँड हो दाजु, यो ठुलो सिङ भएको।
हजुर हजुर। यो
यिनीहरू जुत्छ पनि नि।
हजुर पनि
अनि जस्तो यो
यो खरा गरेको उसले गर्दा हो, के अरे चोरले गर्दा हो, यहाँ हिलाले गर्दा हो।
ए यो यत्तिको साँडलाई कति पर्छ यो अहिले हामीले देखाएकोलाई?
अहिले यत्रो सरलाई त 30,000 जति भन्छ।
30,000 जति पर्छ।
हजुर
अनि अहिले मेला जुन ढोरबाराई मन्दिरमा मेला लाग्दैछ होइन, जनै पूर्णिमा, त्यहाँ चाहिँ झन्डै 700-800 को सङ्ख्यामा भेडाहरू काटिन्छन्, भाकल पूजा गरिन्छ भन्छन् होइन।
हजुर हजुर हजुर।
त्यहाँ कति बेच्नुभयो त यहाँबाट तपाईँहरूले?
यहाँबाट त धेरै बेच्यो होला,
तपाईँहरूको ग्रुपबाटै मिलाएर बेच्नुभयो होला होइन? ए 200 जति यहाँबाट गए।
लगभग 200 जति गयो होला नि। अझ बेच्ने बाँकी नै छन्।
ए अझै बाँकी छ। अब भोलिको दिनसम्म अझै छ नि त होइन?
हजुर हजुर। छन् नै, त्यहाँ अनि बिकेनन् भने फेरि अन्तबाट पनि आउँछन्, म्याग्दीबाट, बागलुङबाट व्यापारीहरूले उतातिर पनि लान्छन्।
म्याग्दीतिरबाट पनि ल्याउँछ। ए ल। यहाँ रोल्पा जिल्ला, रुकुम जिल्ला, बागलुङ जिल्ला र प्युठान जिल्ला गरी 4 जिल्लाका भेडाहरू एकै ठाउँमा एउटै गोठमा बसेर पाल्ने गर्नुहुँदो रहेछ। यति सुन्दर ठाउँमा बसेको देख्दा मलाई चाहिँ लोभ लाग्यो, तर भेडा पालन पनि त्यति सहज छैन। धेरै चुनौतीहरू पनि छन्। कहिले भेडा हराउँछन्, कहिले कुहिरोभित्र लुकिदिन्छन्, कहिले जङ्गली जनावरले आक्रमण गरेर मारिदिन्छ। यावत दुःखहरू पनि छन्, तर उहाँहरू आफ्नो पुर्खौँ पुर्खादेखि गरिआएको पेसालाई अँगालेर यसरी भेडा पालेर बस्नुभएको छ। पछिल्लो समय भेडा पालन पनि लोप हुँदै गइरहेको अवस्था छ, तर उहाँहरूले यसरी संरक्षण गरिराख्नु भएको छ। दुःखको कुरा, स्थानीय सरकारले भेडा पालन गर्नेहरूलाई खासै त्यति चासो नदिएको कुरा स्थानीयहरूबाट हामीले बुझ्यौँ। हामी भेडा पालन गर्ने दाजुहरूसँग अझै कुराकानी गर्ने क्रममै रहेका छौँ र हामी उहाँहरूको गोठको जनजीवन पनि निहाल्न जाने नै छौँ। भिडियो अझै बाँकी छ, सायद तपाईँहरूलाई पनि मन परिरहेकै होला। अन्तिमसम्म हेर्न चाहिँ नछुटाइदिनु होला। भेडा पालनमा यहाँ जम्मा 6-7 वटा टिमहरू हुनुहुन्छ। यहाँ अर्को दाजु पनि हुनुहुन्छ। ल दाजु नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्कार, मेरो सतराम हो,
हजुरको घर चाहिँ?
पूर्वी रुकुम तकस।
तपाईँ चाहिँ रुकुम जिल्लाबाट, पूर्वी रुकुमबाट, तक्सेराबाट।
हजुर, पूर्वी रुकुम तकसेरा। हजुर,
अनि हजुरको भेडा चाहिँ कति छ नि यो बथानमा?
अब यहाँ टोटल्ली चाहिँ 1800 छ।
1800।
हजुर,
अनि घर जानु पर्यो भने चाहिँ?
घर चाहिँ अब त्यही घरबाट अब यहाँबाट फोन गरेर रासन मगाउने हो।
ए अँ,
टावर पनि तपाईँको यो पार डाँडामा दिन्छ।
ए डाँडामा टावर टिप्छ?
हजुर, यो जुन यो पार गोठ देखिन्छ नि, हो त्यही डाँडामा दिन्छ।
हजुर, रुकुमको टावर टिप्छ होला होइन? रुकुम जिल्लाको,
रुकुम जिल्लाको अब यता मैकोटको।
मैकोटको।
हजुर
ए अनि उहाँबाट रासन मगाउनुहुन्छ, घर जानुहुन्न
हजुर, घर त अब असोजमा।
अब असोजमा मात्रै?
हजुर,
अनि कहिलेदेखि आउनुभयो नि यहाँ?
अब हामी जेठको आडाआडीमा आयो।
जेठको हाराहारीमा आउनुभयो।
हजुर,
अब असोजसम्म बसेर जानुहुन्छ।
असोजसम्म भन्दा नि अब यो भदौको अन्तिम।
भदौ अन्तिममा चाहिँ भेडा फेरि आफ्नो आफ्नो गाउँतिरै लानुहुन्छ।
हजुर,
त्यता गर्मीमा पिल्सिँदैनन् भेडा? गर्मीले ऊ भेडालाई असर गर्दैन?
नै
तपाईँहरूको गाउँमा पछि जाडोमा त्यस्तो धेरै गर्मी हुँदैन?
हाम्रो गाउँमा चाहिँ त्यसो खासै गर्मी हुँदैन, चिसो नै हो।
जाडो महिनामा त झन् फेरि जाडै हुन्छ होइन?
अब जाडो महिनामा त अब के कुरा गर्ने, अब
अनि गोठालो जीवन कतिको रमाइलो छ नि?
के रमाइलो हुनु। हजुर,
दुःख त छँदैछ।
अब एउटा दुइटा अब बेच्न पाएपछि त्यो पैसा समाउँदाखेरि दुःख सुख कडा गयो, अब बिर्स्यो, दुःखहरू जङ्गल गयो त्यो बिर्स्यो होइन। अब पानी पर्दा झरी बादल गर्दाखेरि अब ओहो यस्तो भेडा गोला नलागे पनि हुन्थ्यो, अनि अब छोडिदिउँ भन्ने जस्तो सोचाइहरू आउँछ कि। अनि अलिकति अब पैसा समाउँदाखेरि के अरे छोड्ने, अब के अरे छोड्ने, अब अझ नै दुःख गर्नुपर्छ भन्ने सोच हुन्छ।
भन्ने आउँछ। अनि यहाँ कुकुरहरू कतिवटा पाल्नु भएको छ नि भेडा रुङ्नलाई?
अहिले 6वटा मात्रै छ।
6वटा कुकुर छ।
हजुर
राति भेडा यहीँ पाखैमा बस्छन् अनि कुकुर चारैतिर बसेर रुक्छन् होइन?
हजुर हजुर,
यो भेडालाई जङ्गली जनावरहरूले कतिको आक्रमण गर्छन् यहाँ?
यहाँ त खासै अब गरेको छैन।
हजुर।
अब अहिले चाहिँ अब तपाईँको हिउँदमा पनि खासै गर्दैन, पहिले पहिले त अब आक्रमण गरिहाल्थ्यो।
ए अनि यसरी भेडा गोठमा एउटा गोठमा धेरैजनाको समूह विभिन्न जिल्लाबाट आएर बस्नुभएको छ होइन?
हजुर,
छुट्टा छुट्टै जिल्ला, प्युठान, रोल्पा, रुकुम, बागलुङ।
अब प्युठानको आएको छ, रुकुमको, रोल्पा अनि बागलुङ।
हजुर, चारवटा जिल्लाको बस्नुभएको छ।
हजुर,
यसरी चारै जिल्लाको मान्छेहरू बस्दा रमाइलो पनि हुन्छ होला नि त।
अब के गर्ने, अब नबसी नहुने बाध्यताले बस्नुपर्छ।
होइन भनेको नि बस्न त बाध्यता पनि छ। एउटा धेरैजनाको ग्रुप बस्दा केही रमाइलो पनि हुन्छ होला नि, गफ गरौँ के गरौँ, कि झगडा पनि पर्छ?
रमाइलो अब भनौँ, अब रमाइलो जस्तै हुन्छ। न झगडा चाहिँ अब पर्दैन पर्दैन।
पर्दैन। झगडा पऱ्यो भने त फेरि भेडा मेरो लिएर म हिँड्छु भनेर हिँड्नु पनि सम्भावना हुन्छ नि त होइन?
नै मेरो लिएर हिँड्छु भनेपछि अब कहाँ हिँड्ने
कहाँ जाने, त्यही त बाध्यताले मिल्नुपर्छ।
होइन। अब अन्त जाउँ भनेपछि अन्तको ग्रुपले मान्न पनि पऱ्यो।
अनि तपाईँहरू गोठमा खाना पकाउन पालै पालो पकाउनुहुन्छ?
नै एकजना बस्छ।
एकजना चाहिँ भेडा चराउँदैन, खाना पकाउने मात्रै।
हजुर,
पानी चाहिँ कहाँ छ? नजिकै छ?
पानी चाहिँ एउटा पर्छ बाटोदेखि मुनितिर टाढै पर्छ।
तलै टाढै पर्छ। ए भेडालाई त पानी दिनु पर्दैन, चराएपछि त्यहीँ पानी खान्छन्, त्यहीँ अगाउँछन् होइन?
केही पानी भरेर दिनु पर्दैन।
अनि नुन चाहिँ कहाँ खुवाउनुहुन्छ नि भेडालाई?
नुन चाहिँ यो पर त्यो साइनबोर्ड राखेको छ, कुर्सी देउराली भन्छ।
त्यहाँ ढुङ्गा भएको ठाउँमा।
हजुर, त्योदेखि मुन्तिर तल तल चौरमा।
ए, कति कति महिनामा खुवाउनुपर्छ, कति कति दिनमा?
महिनामा भन्दा पनि अब तपाईँको अघिल्लो महिना 15 गते 11 गते खुवाइयो भने अब यो महिना अब 15-16तिर खुवाउने हो।
हजुर, भनेपछि 15-15 दिनमा अथवा त्यस्तै खुवाउनुपर्छ।
हजुर, सक्दो परे चाहिँ अब 15 दिनमा हो, 15-15 दिनमा खुवाउने हो। अनि अब टाइम नै भ्याउँदैन, समय नै मिल्दैन, त्यही भएर अब महिनामा एकचोटि पनि खुवाउन सकिन्छ।
भेडा पालन गर्दा सबैभन्दा दुःख लाग्ने कुरो चाहिँ के हो भनिदिनु त, तपाईँलाई आफूलाई लागेको?
दुःख लाग्ने भनेको त्यही हो। अब सबले चाहिँ अब आउँछन्, अब के हो तपाईँहरूको दुःख भन्छ, कोही पत्रकारहरू पनि आउँछ होइन,
हजुर हजुर।
पत्रकारहरू आएर तपाईँहरूलाई के दुःख छ भन्छ। तिनीहरूले अब हामीले चाहिँ अब हामीलाई सरकारले पाल दिए हुन्थ्यो भन्छौँ, अनि चाहिँ भेडाको ऊन छेक्ने कैँची दिए हुन्थ्यो भन्छौँ होइन, हामीलाई मोबाइल चार्ज गर्ने सोलर मिलाइदिए हुन्थ्यो भन्छौँ।
हुन्थ्यो। हजुर।
अनि त्यो चाहिँ हामीले तपाईँहरू बोल्नुहोस्, हामी चाहिँ यो सुनाउँछौँ, अनि तपाईँहरूलाई मिल्छ भन्छ होइन। अनि कसै अब संस्थाको अब कृषिको मान्छे आउँछ, कृषिको मान्छे आएर के गर्छ भनेपछि बिमा गर्न लगाउँछ होइन। बिमा गरेर लगाएर अब मरेकोलाई चाहिँ अब के गर्ने हो सर भनेर हामीले सोध्छौँ, त्यो सोध्नु पाइयो।
पाइयो।
सोद्धाखेरि त्यहाँ चाहिँ अब तपाईँको यसलाई चाहिँ खाल्टो खनेर पुर्दाखेरि चाहिँ भिडियो बनाउनुहोस्, फोटो खिच्नुहोस् भन्छ, अनि त्यो नम्बर देखाएर फोटो खिच्नुहोस् भन्छ। त्यसले गरेर पनि त्यो नम्बर खिचेर अनि भिडियो बनाएर ल सर हाम्रो यस्तो यस्तो भयो भन्दाखेरि तपाईँहरूले आफै हानेर मारेको त हो भन्छ,
तपाईँहरूको जे होस् उसलाई बिमा गरे पनि तपाईँहरूलाई त्यो बिमा गर्ने कम्पनीहरूले, बिमादाताहरूले यसरी मऱ्यो भनेर भन्दा के के भनेर टार्छ, दिँदैन।
दिँदैन।
अनि किन बिमा गर्नु त, नगर्नु नि।
अनि त्यही भएर हामीले बिमा गरेको छ, तर चाहिँ हामीले बिमा गरेको
अनि भनेपछि मैले कुरा तपाईँको कसरी बुझेँ भने तपाईँको दुःख भनेको धेरै सरकारहरूले, स्थानीय सरकारले आश्वासन दिन्छन्, पत्रकारहरू पनि आउँछन्, तपाईँलाई यसरी राहत मिल्छ, के दुःख छ भन्नु भनेर सोध्छन्, तर हुने बेलामा चाहिँ केही पनि छैन, होइन त?
सोध्छ। अनि अब लास्टमा तपाईँहरूले यति महिनामा पाउनु चाहिँ यतिमा पाउँछ, यतिमा आउँछ, तपाईँहरूलाई यो चिज आउँछ भन्छ।
कसैले पनि दिएको छैन। ए ए
अनि लास्टमा त अब के पनि आउँदैन, आश मात्र
केही पनि आउँदैन, आश गर आश मात्रै। आजसम्म तपाईँले गाउँपालिकाबाट, तपाईँको गाउँपालिकाबाट पनि पाउनु भएको छैन, उता उस रुकुमबाट पनि केही पनि पाउनु भएको छैन?
नै सर, नै सर।
ए, त्यो त दुःखको कुरा हो नि त।
अनि तपाईँको अब गाउँमा अब हामी चाहिँ असोज कार्तिकमा चाहिँ गाउँमै हुन्छ 2 महिना है, 2 महिना गाउँमा हुँदाखेरि त्यहाँ पनि आउँछन् कि गाउँमा पनि आउँछन्, फोटो खिच्न आउँछन्।
ए हजुर हजुर। भेडाको फोटो खिच्न आउँछन्, सोध्छन्।
अनि कृषिको अब संस्थाहरू आउँछ, कृषिको मान्छेहरू आउँछ, तपाईँहरूलाई के के चाहिन्छ? टिन चाहिएको छ होइन,
भेडा काट्ने, ऊन काट्ने कैँची चाहिएको छ।
भेडाको ऊन काट्ने कैँची चाहियो।
अझ तानहरू दिएदेखि त्यही बनिन्थ्यो होइन, तान बन्ने मेसिनहरू।
अनि तिनीहरू अब सबै हरेक चिज अब जुत्ता दिए हुन्थ्यो भनेर हामीले कुरा गर्छौँ, कुरा राखेको हुन्छौँ।
हजुर,
त्यो कुरा अब खै अब न त टिन दिएछ न त चाहिँ अब, तर आश त गर्नु भर चाहिँ नपर्नु भने जस्तो त्यस्तै हो।
दिँदैन, आश्वासन मात्रै दियो तर दिएन सामान चाहिँ, नपर्नु भन्थ्यो। हो। अनि तपाईँको फ्यामिली बाउबाजेदेखि नै भेडा पाल्दै आउनुभएको कि तपाईँले चाहिँ पाल्नुभएको?
अब बाजे भन्दा पनि बाउदेखि हो।
बाउले चाहिँ पाल्नु भएको थियो।
हजुर,
तपाईँको छोराछोरीले?
अब मेरो छोरा, मेरो 3 भाइ छ, दुईवटा छोरी एउटा छोरा।
हजुर। छोराले भोलि पाल्छ त भेडा?
खै
पढाउँदै हुनुहुन्छ कि हुनुहुन्न?
छोराको त अब केही भरोसा छैन। हजुर,
छोरालाई पढाउँदै हुनुहुन्छ कि हुनुहुन्न स्कुल?
अब पढाएको मैले पढाएको
पढाउनु पर्छ है। छोरालाई भेडा पाल्न नलाउनु, पढाउनु।
तर म चाहिँ यस्तै अब भेडा गोठमा लागेर भयो भने छोरालाई पढाइरहेको थिएँ। अनि छोरा चाहिँ अब त्यो पढाइ छोड्दै अब कतातिर हिँड्ने, अब कहिले कता कहिले कता हिँड्ने गर्दाखेरि अहिले छोरो अहिले पढ्दैन।
ए, अनि अहिले भेडा गोठामा सँगै ल्याउनु नि त, यही सिकाउनु नि त, पढ्दैन भने त।
है। अब सँगै लिएर पनि हुँदैन,
होइन, भोलि यो पेसा गरेर पनि त केही उसले गर्न सक्छ नि त। अब पढेन पनि भने त तपाईँले गर्दा हुन्थ्यो नि त।
अब उसको अङ्कलहरूसँग हिँड्छ, उसको मेरै भाइ हो,
अब विदेशतिर नपठाउनु के, अब नेपालमै यति धेरै सम्भावनाहरू छ, काम गऱ्यो भने नेपालमा धेरै हुन्छ के।
अब मेरै भाइ हो, हजुर मेरै भाइ हो।
हजुर हजुर।
अब भाइको चाहिँ अब गाडी छ, अनि म अब गाडीमा हिँड्छु भन्छ,
ए, गाडीमा काम गर्छ।
ए ठिकै छ, त्यसो भए उसको इच्छा अनुसार गर्न दिनुपर्छ।
अनि ल ठिक छ र आफ्नो जे इच्छा लाग्छ त्यही गर, अब नचोर नधात, कसैसँग झगडा नगर, कसै चेलीबेटीहरू चाहिँ नबिगार, फरै काम नगर भन्ने सोच।
हो हो हजुर, फटाइ नगर्नु पर्यो समग्रमा। हुन्छ हुन्छ दाजु, जानकारी गराउनु भयो, खुसी लाग्यो है।
हस् त, हस् त,
तपाईँहरूको दुःख सुख त छँदैछ, तैपनि हामी पनि यसो आएर हेर्न पाइयो, बुझ्न पाइयो, खुसी लाग्यो।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद दाजु। अब चाहिँ हामी भेडी गोठमा आइसकेका छौँ। यहाँ छ गोठ र घोडाहरू पनि चरिरहेको देख्न सकिन्छ वरिपरि फाँटहरूमा। र यसरी गोठ चाहिँ यस्तो बनाइएको छ। यसरी चाहिँ यहाँ दाजुहरू खाना खान लाग्नु भएको छ गोठमा। दाजु खाना खाँदै हुनुहुन्छ? अब खाना खाएर हजुर, ए अब खाना खाएर अनि भेडा फुकाउनुहुन्छ, के अरे चरणमा पठाउनुहुन्छ? ए के हो नि यो, सातु हो कि ढिँडो हो? आँटो भनेको यही हो? ए केबाट बन्छ नि यो?
यो जौ
जौको। ए यो त तागतिलो हुन्छ होला है। ए मकैबाट। यता बाजेहरू पनि काकाहरू पनि हुनुहुन्छ, भात खाँदै हुनुहुन्छ है। गोठको जीवन रमाइलो छ है। खोर्सानी त माला झुनाए जस्तो झुनाउनु भएको रहेछ त पुरै।
एउटा पर्यटकहरू आयो भने माला लगाइदिने भनेको त।
ए खोर्सानीको माला लगाइदिने?
जुत्ता आएको छ। जुत्ता।
ल म त पर्यटक होइन है, यतैको मान्छे हो। खाना पस्किँदै हुनुहुन्छ?
हजुर।
कतिजना हुनुहुन्छ नि तपाईँहरू?
10 जना।
10 जना। रमाइलो हुन्छ है बस्न, राति गीत गाउनु नाच्नु।
नाच्ने हो नि मोलाएर त।
यसो तरुनी भए त गीत आउँदो, नाच्न आउँदो, तरुनी छैन।
आज? ए हो र, यस्तो बुढो मान्छेलाई तरुनीले के काम भयो त? ऊ यत्तिकोले चाहिँ भन्नु मिल्छ है, यत्तिकोले चाहिँ
म जतिकोले
यत्तिकोले
हामी पनि के बुढो भएको छौँ त गाना, अझै दुख्दै छौँ, चल्दैछ।
छैन, होइन ठिकै छ। भनाइ नि केस फुलेर के भयो त, मन त कालै छ नि होइन भन्ने कुरा।
हो।
ल यहाँ चाहिँ हाम्रो दाजुहरू खाना खाँदै हुनुहुन्छ ठिक्क। अनि अब खाना खाएर भेडा छोड्नुहुन्छ अरे, भेडा छोडेको दृश्य हामी हेर्नेछौँ, एकदमै रमाइलो हुन्छ। र उहाँहरू चाहिँ 10 जना चारवटा जिल्लाबाट, बागलुङ, प्युठान, रोल्पा, रुकुम चारवटा जिल्लाबाट आउनुभएको छ। यसरी मिलेर पनि बस्नु भएको छ एक आपसमा। यो एउटा मेलमिलापको दृष्टिकोणले पनि महत्त्वपूर्ण क्षण हो। यसरी सबैजना मिलेर बस्नु भनेको एउटा गौरवको विषय पनि हो। हाम्रो देश नेपालमा विभिन्न जात जाति भाषाभाषी यसै गरी मिलेर बस्छौँ, यो नै हाम्रो नेपालको एउटा महानता पनि हो। र उहाँहरू खाना खाँदै हुनुहुन्छ। बाजे कति थाल बजाउनुहुन्छ भात?
दुई थाल त बजाइन्छ।
2 थाल भेडाको मैसँग है। तपाईँको घर चाहिँ रुकुम कि रोल्पा कि ढोरपाटन? बागलुङ नै पर्यो। ए हामी यहाँ भेडीगोठमा आइसकेका छौँ। भेडीगोठका स्थानीय भेडा पालन गर्ने दाजुभाइहरूसँग दुःख सुखका कुराकानीहरू पनि गरिरहेका छौँ। र दाजुहरूले चाहिँ हामीलाई यहाँ मही खानु भनेर दिनुभयो कि, अनि यो चाहिँ भेडाको मही हो। अनि यो ठेका यस्तो छ ठेको, र यो ठेकोबाटै म मही खाँदैछु है त। कस्तो हुँदो रहेछ भेडाको मही।
मात्छ नि तर।
मिठो छ। दर्शकवृन्द, आजको भिडियोमा हामीले बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका अन्तर्गत रहेको समुद्री सतहबाट करिब 4000 मिटरको उचाइमा रहेको टिकाधारा भन्ने स्थानमा करिब 7000को सङ्ख्यामा भेडा पालन गर्ने दाजुहरूको भेडीगोठमा आएर भेडा पालन सम्बन्धीका दुःख सुखका कुराहरू गऱ्यौँ। उहाँहरूलाई विभिन्न चुनौतीहरू पनि रहेको रहेछ भने मुख्य कुरा स्थानीय सरकारले खासै चासो नदिएको कुरा उहाँहरूबाट बुझियो। दर्शकवृन्द, समग्रमा आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर पनि अवश्य बताउनुहोला। र यो भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरी सम्पूर्ण नेपालीहरूमाझ पुर्याइदिनु होला भन्दै आजको लागि तपाईहरुमाझबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।